शङ्ख। विष्णुको एउटा हातमा शङ्ख रहेको देखाइन्छ। वैदिक परम्परामा एउटा शङ्ख लय, छन्द, सूत्रता, एकता र लक्ष्य अनुगामिताको प्रतीक हो र धर्मको प्रतीक पनि हो। यो सूचना र ज्ञानको चौतर्फी प्रसारणको प्रतीक हो। आज पनि मृत्यु र यज्ञ आदि अवस्थामा सबै स्वजनहरूलाई आमन्त्रण गर्न शङ्ख बजाइन्छ। सबैलाई एकत्रित हुने आह्वान गर्नु वा मूल उद्देश्यमा सबैको ध्यान एकत्रित गर्नु शङ्खको आवाजको मूल प्रयोजन हो। हिजो लडाईँमा सेनापतिहरूले सेनाहरूको ध्यान केन्द्रित गराउन पनि शङ्ख फुक्ने गर्दथे। शङ्खे किराले आफ्नो सुरक्षाका लागि बनाउने यो शङ्ख शत्रुको आक्रमणबाट सुरक्षा प्राप्त हुनु, आफ्नो गढमा एकता र लयबद्धता हुनु र आफ्नो नायकबाट गढका सबै मानिस सुसूचित रहनु आदिको प्रतीक हो। लडाईँमा विजय प्राप्त गरेपछि पनि बजाइने हुनाले यो विजयको प्रतीक पनि हो। शङ्खको ध्वनिलाई ओम अर्थात् सृष्टिको आदि ध्वनिसँग पनि तुलना गरिने हुनाले यो जगतमा व्याप्त भएको मानिने नाद ध्वनिको प्रतीक पनि हो। यसलाई रचनात्मकतासँग पनि जोड्ने गरिन्छ। त्यसैले।